अब यो लालीगुरास केलाउँदैछु। यो लालीगुरासलाई केलाएर मजाले पखाल्नुपर्छ। पहिला चाहिँ पखालेर अनि बल्ल फेरि पकाउनुपर्छ। अब मैले टिपेदेखिको पकाएर वाइन बनाएसम्मको अन्तिमसम्म प्रोसेस देखाउनेछु। अन्तिमसम्म हेर्नुहोला गुराँसको वाइन कसरी बन्छ भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्नेछ है साथीहरू।
यसलाई चाहिँ एकदमै राम्रोसँग केलाउनुपर्छ। यहाँतिर एकदम फोहोरीहरू छ कि भनेर मैले चाहिँ एकदम मसिनो मसिनो केलाइराखेको छु, हेर्नुहोस् त।
मैले चाहिँ यसरी अहिले चाहिँ गुराँसलाई चाहिँ मजाले अलिकति घाममा समथिङ 2 घन्टा जति घाममा यसरी सुकाएको छु। गुराँस पनि दुई प्रकारको छ। यो चाहिँ गुराँस हो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चिमल भन्दो रहेछ। यो चाहिँ सेतो फुल्दो रहेछ, यो चाहिँ चिमल हो। सेतो लालीगुरास हो भने चाहिँ यो चाहिँ रातो लालीगुरास हो। यसको चाहिँ रातो कलर आउँछ, यसको चाहिँ फिक्का एकदम मन्द।
साथीहरू, अब चाहिँ यसलाई चाहिँ यो लालीगुरास फुललाई चाहिँ एक दुई तीन चोटि चाहिँ मजाले धुनुपर्छ, किनभने माटो लाग्छ कि भनेर, फोहोरी छ कि भनेर यसलाई चाहिँ मजाले धुन्छु।
साथीहरू, मैले चाहिँ अब चाहिँ वाइन बनाउनको लागि चाहिँ के के सामान चाहिन्छ भनेर म यहाँ रेडी बनाइसकेको छु, हेर्नुहोस् है।
सबैभन्दा पहिला चाहिँ गुराँसको वाइन बनाउनको लागि चाहिँ चाहियो के? गुराँस। गुराँस चाहियो। गुराँसलाई चाहिँ मैले आज दिनभरि 2 घन्टा जति घाममा सुकाएर अलिअलि ओइलाउन गरेको छु। अनि त्यसको पछि के चाहियो? मर्चा, के भन्छ होइन तपाईँहरूको भाषामा, हाम्रो भाषामा चाहिँ मर्चा भन्छ। ठुल्ठुलो हुन्छ। यो चाहिँ हङकङ मर्चा भन्छ होइन, विदेशबाट ल्याउँछ। यो चाहिँ जाँड खानुको लागि एकदमै गुलियो, धेरै बेरसम्म गुलियो, एकदमै मिठो हुँदो रहेछ। त्यही भएर चाहिँ यो चाहिँ युकेको फुपूले मलाई हिजो ल्याइदिनु भएको। ल, आज चाहिँ म मर्चा चाहिँ यो हाल्छु भने चाहिँ त्यसको चाहिँ टेस्टको लागि, स्मेलको लागि, टेस्ट होइन सरी, स्मेलको लागि चाहिँ मिठो बास्ना होस् भनेर चाहिँ मैले यहाँ हेर्नुहोस् त ल्वाङ र सुकमेल लिएको छु। ल्वाङ र सुकमेल छ। अनि छ चिनी। चिनी चाहिँ एकदम थोरै मात्रामा। तपाईँहरूले चिनी हाल्यो भन्नुहुन्छ होला होइन, चिनी किन हालेको हो भने चाहिँ चिनी चाहिँ यो गुराँस चाहिँ एकदमै टर्रो हुन्छ के।
तपाईँहरूलाई सायद चिनी किन हालेको होला भन्नुहुन्छ होला, तपाईँहरूलाई थाहा छँदैछ यो गुराँस चाहिँ अमिलो भन्दा पनि धेरै चाहिँ टर्रो हुन्छ के, पर्र लाग्छ। त्यही भएर चाहिँ यो टर्रो हटाउनको लागि भए पनि हामीले चाहिँ चिनी चाहिँ हाल्नै पर्छ, किनभने वाइन गुलियो पनि हुन्छ हुन त होइन, रक्सी भए छुट्टै हुन्थ्यो, वाइन त अलिक गुलियो गुलियो टाइपको हुन्छ। त्योभन्दा नि प्लस चाहिँ यो गुराँस चाहिँ एकदमै टर्रो हुन्छ। त्यो टर्रोपनलाई हटाउनको लागि चाहिँ हामीले चाहिँ चिनी चाहिँ हाल्नै पर्छ। तर चिनी चाहिँ म एकदम थोरै मात्रामा हाल्छु, धेरै हाल्दिनँ। प्रायः जसोले चाहिँ इस्टको बनाउँछ भन्दो रहेछ, तर म इस्टको चाहिँ बनाउँदिनँ, म चाहिँ मर्चा नै हालेर बनाउँछु। अलिकति चाहिँ इस्ट हाल्छु, कस्तो हुन्छ इस्ट र मर्चामा के हुँदो रहेछ डिफ्रेन्ट, त्यो पनि देखाउँछु तपाईँहरूलाई है। एकछिन यो तातो पानीमा चाहिँ गुराँसलाई चाहिँ एकछिन डुबाउनु पर्छ, अनि कलर पनि आउँछ अनि फ्लेभर पनि हुन्छ है। उतापट्टि चाहिँ साह्रै आँखा देखेन, त्यही भएर मैले यतै ल्याएर उज्यालोमा आज बत्ती गएको थियो, त्यही भएर अब म यसमा गुराँस हाल्दैछु। हेर्नुहोस् त,
तपाईँले देख्न सक्नुहुनेछ गुराँस। मैले गुराँस चाहिँ मजाले धोएर राखेको छु। पानी कम होला जस्तो छ ल, पानी कम भयो, कम होला जस्तो होइन, कम भयो।
ल है साथीहरू, मैले यहाँ वाइन बनाउनको लागि 4-5 तातो पानीमा हालेर 3-4 मिनट ग्यासमा पकाएको।
कस्तो कलर आउँदो रहेछ हेर्नु है। वाइनको कलर कस्तो छ ल हेर्नुहोस्। वाइनको कलर यस्तो आउँछ। वाइन यस्तो मिठो कलर के, नखाइ नि खाम खाम जस्तो लाग्ने कलर। वाइन त भएको छैन नि त, म यहाँ बनाउन बाँकी नै छ। हेर्नुहोस् त, यस्तो मिठो कलरको वाइन। ल है साथीहरू, अब मैले चाहिँ यो चाहिँ तातो थियो नि त, साह्रै तातो तातो हाल्न पनि हुँदैन, त्यही भएर मैले चाहिँ यो चिसो हुँदा चाहिँ रातै पर्यो, त्यही भएर भिडियो चाहिँ अलि अँधेरो अँधेरो आउला जस्तो छ है। अब मैले चाहिँ यहाँ जुन जुन हाल्नुपर्ने चिज हो, सामग्री हो, त्यो चाहिँ हाल्छु। सबभन्दा फर्स्ट चाहिँ मैले यहाँ चाहिँ आधा किलो अलिकति छैन, एक पाउ जति छ होला, मैले चिनीलाई घोल बनाएर चिनीको मिश्रण छ, किनभने यो एकदमै टर्रो हुन्छ, टर्रो भएपछि चाहिँ मिठो हुँदैन हैन, वाइन अलिक गुलियो बनाउनु पर्यो, त्यही भएर मैले चाहिँ यसमा चाहिँ चिनी हालेको छु। यसमा चाहिँ मैले स्वादको लागि चाहिँ मैले यहाँ ल्वाङ सुकमेल घोली कुटिराखेको छ, ल्वाङ सुकमेल हाल्छु। ल्वाङ सुकमेल हालेँ, चिनी हालेँ, ल्वाङ सुकमेल। यो चाहिँ बास्ना मिठो होस् भनेको लागि मात्रै हो, नत्र अलि बास्ना कसो कसो आउँछ नि त। अनि मैले मर्चा यस्तो हुन्छ है। ल अब म यता हाल्न लागेको, तर यो सबै चिज मिसाइसकेपछि चाहिँ अलिकति कलर डिफ्रेन्ट चाहिँ हुँदो रहेछ, कलर चेन्ज हुँदो रहेछ। अघिको र अहिलेको कलर डिफ्रेन्ट छ। अघि कस्तो मिठो कलर देखेको थियो भने अहिले त कस्तो छुट्टै कलर देख्दो रहेछ कि। र साथीहरू मैले चाहिँ अब डिब्बामा हालिसकेँ, प्याक गरिसकेँ। यो मर्चा सर्चा मिसाउँदा चाहिँ अलिक अघिको जस्तो कलर चाहिँ नहुँदो रहेछ, अलिकति डिफ्रेन्ट कलर हुँदो रहेछ। अघिको चाहिँ कस्तो चकिलो थियो होइन, अनि यहाँ चाहिँ मैले मर्चाहरू चिनीहरू मिसाइदिँदा चाहिँ अलिकति कलर चेन्ज चाहिँ हुँदो रहेछ, यहाँ कलर चेन्ज हुँदो रहेछ। अब म यिनीहरूलाई मजाले बिर्को लाएर राख्छु। कम्तीमा पनि एक महिना जति पछि मात्रै बल्ल मेरो भिडियो फुल हुन्छ, क्लियर हुन्छ, अनि म भिडियो हाल्छु है। ल म यही डब्बामा हालेर राखिदिइसकेँ। अब
मामुको स्पेसल होममेड लालीगुरास वाइन चाहिँ आज यहाँ उज्यालो टिमलाई सर्भ गर्दै हुनुहुन्छ उहाँले।
पहिला चाहिँ ट्राई गर्ने मात्रै कस्तो हुन्छ भनेर, मिठो भयो भने चाहिँ थप्ने बल्ल उता देखाउनु
ट्राई गर्दैछु। ल।
फेरि मिठो भएन भने फेरि फाल्छ नि त त्यो।
लालीगुराँसको वाइन भनेर चाखेको हो।
पहिलोचोटि घरमा आफू बनाउनु भएको है।
हाम्रो चलचित्रको हिरोको आमाले बनाउनु भएको, मम्मीले बनाउनु भएको, काशी गुरुङ
काशी गुरुङ मम्मीले।
मेरो सासु मम्मी एकदम ट्यालेन्टेड हुनुहुन्छ। वा।
यो वाइन म त अघि त तोरीको तेल होला भनेको त होइन रहेछ।
यहाँ पुरै यसरी राख्नुभएको छ। धेरै टाढा
यो कसको हो किन पैसा?
मेरो दिल छ
हात मात्रै गर्छु ल, साथमा साथ दिएको।
भएन।